गर्दाखेरि र यो के अरे हाम्रो यहाँ घरेलु कार्यालय, अहिले पर्यटन कार्यालय भन्दो रहेछ त्यो।
र विश्वविद्यालय अनुदान आयोगलाई त्यो प्रोजेक्ट हस्तान्तरण गरेको छ। त्यो प्रोजेक्ट मुख्य अहिले दुईटा इस्युमा केन्द्रित छ। अध्ययनलाई, युनिभर्सिटी एजुकेसनलाई अध्ययन रिसर्चसँग फोकस गर्ने, अर्को कुरा इन्टरप्रिनरसिप रिसर्च र इन्टरप्रिनरसिप पनि सँगसँगै आउने कुरा हो, इन्टरप्रिनरसिप डेभलपमेन्ट र वातावरण प्रदूषण यो चाहिँ अहिले 13वटा सेपरेट प्रपोजल जस्तो छ भाइ बहिनीहरूको टेन्टाटिभ। अब यो मध्येबाट हामीले युजिसीमा पठाउने भनेको टप 5वटा बिजनेस प्लान मात्रै हो। यहाँ अहिले सपोज अब 13वटा पार्टिसिपेन्टबाट 13वटा प्रस्तुत होला, क्याम्पसमा आएको छ, प्रस्तुत गरिराख्नु भएको छ। अब योबाट हामीले क्याम्पसको टिम, नगरपालिकाको टिम, नगरपालिकाको एउटा मेम्बर, उद्योग वाणिज्य सङ्घको मेम्बर बसेर अनि हामीले ती बेस्ट बिजनेस प्रपोजलहरू छनौट गर्ने हो र स्थानीय उद्यमीहरू मिलेर एउटा कमिटी, छनौट कमिटी बनाएका छौँ हामीले। त्यो छनौट कमिटीले छनौट गरेर 5वटा बिजनेस प्लान हामीले विश्वविद्यालय अनुदान आयोगमा पठाउने हो। 5वटा प्लान पनि नेपालभरका प्लानहरूसँग कम्पिटिसन गरेर अनि यहाँहरू सफल हुनुभयो भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अधिकतम 40 लाखसम्म निर्व्याजे त्यो आफ्नो व्यवसाय सञ्चालनको लागि पुँजी प्राप्त गर्नुहुन्छ। निश्चित समयावधिपछि त्यसलाई फिर्ता गर्नुपर्छ। फिर्ता गर्नुको अर्थ त्यो पैसा विश्वविद्यालय अनुदान आयोगलाई फिर्ता गर्नुपर्ने होइन, त्यो यहाँले उद्योग सञ्चालन गरेको र त्योबाट आएको पेब्याक पिरियड भन्छौँ, लगानी फिर्ता हुने अवधिमा फिर्ता होला। त्यो फिर्ता भएको पैसा फेरि क्याम्पसमै रिभल्भिङ फन्डको रूपमा रहन्छ। अर्को विद्यार्थीलाई हामीले त्यो के गर्न सक्छौँ, फेरि दिन सक्छौँ। तपाईँले तपाईँको व्यवसायबाट कमाएर तिर्नुहुन्छ, अनि त्यो पैसा फेरि हामीले अर्को विद्यार्थीलाई के गर्छौँ त, फेरि निर्व्याजी पैसाको रूपमा, सिड क्यापिटलको रूपमा प्रदान गर्छौँ। यो इन्टरप्रेन्योरसिप सपोर्ट प्रोग्रामको मेजर व्यवस्था भनौँ न, यो कुरा हो।
र सुरुमा हामीलाई दुई
युनिभर्सिटी ग्रान्ट्स कमिसनले नेपाल सरकारले नेपाल कति मिलियन डलर छ त्यो चाहिँ नेपाल सरकारले विश्व
यसलाई अझै एकदम ठुल्ठुलो संस्थाहरू हुन सक्ने हामी सम्भावना भएका उद्यमशीलताहरू बनाउनु पर्यो। नेपालमा अलरेडी स्रोत र साधन, ज्ञान र सिप त छँदैछ, तर अब अहिले नयाँ आएको युवाहरूले नयाँ तरिकाको ज्ञान, सिप र प्रविधि प्रयोग गरेर त्यसलाई नयाँ उचाइमा लग्न सक्यो भने हाम्रो स्रोत र साधनको उपयोग पनि भयो। त्यसमा लाग्नुभएका हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले पनि उहाँको पनि आय वृद्धि भयो र रोजगारी पाइएन पढेर भनेर नेपालमा फ्रस्ट्रेटेड हुने अथवा विदेश जाने युवाहरूले पनि आफ्नै उद्यम गरेर केही गर्न सक्ने हुनुभयो। त्यस कारणले यो दुईटा पक्षको सहकार्य नै महत्त्वपूर्ण हुन्छ भन्ने नै मेरो विचार मैले राख्न चाहेँ। र
होइन, उद्यमशील लगायतका कुराहरूमा त्यो इन्क्लुड गर्नुभएको छ अहिले। र आज र भोलि हामीले सरहरूलाई काठमाडौँदेखि सरहरूको अनुभव सेयर गर्ने र हाम्रा विद्यार्थी भाइ बहिनी धेरै लामो समयदेखि हामीलाई स्टार्टिङ फेजदेखि नै र करिकुलमहरूले सहजीकरण गरिरहनु भएको छ। र अघि रामजी सरले भनिसक्नुभयो, धेरै थ्योरिटिकल र प्र्याक्टिकल क्लासेसहरू भइसके पलायन हुने अनि जागिर खाने भन्ने आशयका साथ उद्यमशीलता विकास हुनुपर्छ भन्ने भावनाका साथ यो प्रोग्राम आएको हो जस्तो लाग्छ। र यो तालिम कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। त्यो नेपालभरिबाट कम्पिटिसन गरेरै हाम्रो क्याम्पस छनौट भएको त्यो
प्राइभेट लिमिटेड भनेर चाहिँ दर्ता मैले चाहिँ 2 वर्ष अगाडि दर्ता गरेको एउटा मेरो कम्पनी छ। त्यो कम्पनी चाहिँ कस्तो भन्दाखेरि मेरो परिवारले पहिलादेखि नै परम्परागत रूपमा मौरी पालन गर्दै आइरहेको र त्यसलाई व्यवस्थित रूपमा म अगाडि बढाउँछु भन्ने उद्देश्यले मैले त्यो कम्पनी दर्ता गरेको थिएँ। र म यो म्याग्दी बहुमुखी क्याम्पसको विद्यार्थी भएको र म्याग्दी बहुमुखी क्याम्पसमा उद्यमशीलता सहायता कार्यक्रम आएको हुनाले म यो कार्यक्रमको सहभागीको रूपमा पनि छु। र यो उद्यमशीलता सहयोग कार्यक्रमले म्याक्सिमम 40 लाखसम्म चाहिँ विद्यार्थीलाई सपोर्ट, उद्यमीलाई सपोर्ट गर्ने कार्यक्रम रहेको छ। र त्योमा चाहिँ मैले यो मह उत्पादन गरेर मह, मैन, कुट साथै रोयल जेली उत्पादन गर्ने भनेर मैले मेरो बिजनेसमा राखेको छु। र यसले चाहिँ के गर्छ भन्दाखेरि यो बजारमा चाहिँ धेरै थरीका महहरू, धेरै थरीका रसायनहरू मिश्रित भएको महहरू बजारमा आइरहेको र मैले उत्पादन गर्ने मह चाहिँ 100% प्राकृतिक, शुद्ध हुने भएकाले त्यसले चाहिँ त्यो बजारमा रहेको मिसावटयुक्त महलाई चाहिँ प्रतिस्थापन गर्नेछ र स्वस्थ हुनका लागि सपोर्ट गर्नेछ भन्ने मेरो उद्देश्य रहेको छ। र कन्टेक्स्टमा म चाहिँ मह उत्पादनलाई बढी प्राथमिकता दिने र बिस्तारै त्यसलाई एक्सपान्सन गर्दै गएर मैले बीज थेरापी पनि सञ्चालन गर्ने चाहिँ मेरो कम्पनीको उद्देश्य रहेको छ। र यसमा चाहिँ आवश्यक पर्ने सहयोग चाहिँ मलाई यो उद्यमशीलता सपोर्ट कार्यक्रमले गर्नेछ।
उपस्थित पत्रकार सर म्याडमहरूलाई भइसकेपछि हामी सर्टिफाइड हुँदा हामी 41औं नम्बरमा थियौँ। नेपालका क्याम्पसहरूमध्ये हायर एजुकेसनमा 41औं नम्बरमा त हामी नै रहेछौँ गर्न जरुरी पनि छैन र यो सामुदायिक ब्याकग्राउन्डको क्याम्पस हो भन्ने कुरा पनि यहाँहरूलाई थाहा
रूपमा दिने नै छौँ र आगामी दिनको लागि
लाई युजिसीमा पठाउँछौँ र हाम्रो अब 14 गते लास्ट डेट हो पठाउने, त्योभन्दा अगाडि हाम्रा फाइनल बिजनेस
कार्यक्रममा सहभागी भएर यो स्थानीय पाल्ने भन्दा पनि अलि राम्रो तरिकाले, आधुनिक तरिकाले बङ्गुर पाल्न चाहन्छु। बङ्गुरको अहिले चाहिँ माग चाहिँ अहिले जतासुकै थाहा छ, तपाईँहरूलाई पनि थाहा होला। अहिले चाहिँ बङ्गुरको माग चाहिँ जतासुकै छ। पहिला पहिला चाहिँ अब बङ्गुर भन्दाखेरि घिन मान्ने गर्थे, तर अहिले चाहिँ बङ्गुर भनेपछि धेरै जस्तो अब धेरै जस्तोको भान्सामा पाक्ने गरिरहेको छ। त्यही भएर चाहिँ मैले चाहिँ अब यो लोकल जातको भन्दा पनि राम्रो खाले थोरै लगानी गरेर धेरै मुनाफा आउने खाले बङ्गुरहरू पाल्न चाहन्छु र आधुनिक खालको खोर जसमा बङ्गुर ब्यायो या यता ऊ भयो भने पनि बच्चाहरू जोगाओस्। अहिले यो आधुनिक खोर बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नाफा हुन्छ। बङ्गुरहरू ब्यायो भने बच्चा हुर्काउन सजिलो हुन्छ। त्यसको लागि युजिसीको फोन आयो भने चाहिँ मैले चाहिँ आधुनिक खोर निर्माण गर्ने अनि बङ्गुर राम्रो खालको बङ्गुर पाल्ने र बङ्गुरहरूको मार्केटमा सकेसम्म जिउँदै बङ्गुर बेच्ने। त्यसपछि जिउँदै बङ्गुर बेच्न सकिएन भने अहिले चाहिँ ट्रेनमा आइरहेको छन् सुकुटीहरू, अहिले यो अचार बङ्गुरको अचारहरू, यिनीहरू माध्यमबाट बिक्री गरेर मुनाफा गर्ने आर्जन गर्ने सोच बनाइरहेको छु।
मा चाहिँ फुटसल कतै पनि नभएको हुनाले फुटसल प्रेमीहरू चाहिँ बागलुङ पर्वत जिल्लाहरूमा गएर खेल्ने भएको हुनाले मेरो अनुसन्धान गर्दाखेरि चाहिँ यहाँ धेरै सम्भावना देखेर फुटसल प्रेमीहरू भएको हुनाले चाहिँ फुटसल प्रेमीहरूलाई चाहिँ लक्षित गरेर चाहिँ मैले यो व्यवसाय सञ्चालन गर्न खोजेको हो। र साथै हाम्रो कलेजमा हुन गइरहेको उद्यमशीलताको तालिमले चाहिँ यहाँ सपोर्ट गर्ने भएको हुनाले म चाहिँ यहाँ सहभागी भएको हो। गइरहेको यो उद्यमशीलता तालिमबाट चाहिँ युजिसीबाट चाहिँ अनुदान प्राप्त हुने भएको हुनाले यहाँबाट चाहिँ आउने अनुदान साथै हाम्रो घरायसी लगानीबाट चाहिँ मैले यो व्यवसाय गर्न सोच गरिरहेको छु।
अनि हामीले यी 14 जना भाइ बहिनीहरूलाई हामीले बिजनेस आइडिया पिच गर्न लगाउँछौँ, प्रस्तुत गर्न, र त्यो मध्येबाट चाहिँ छनौट भएर 5वटा मात्रै सेलेक्सन हुन्छ सर्वोत्कृष्ट। र त्यो सेलेक्सन भएपछि हामी युजिसीमा पठाउँछौँ र युजिसीमा पठाइसकेपछि युजिसीले हामीलाई चाहिँ अब 18वटा क्याम्पस छन्, 18वटा क्याम्पसका 5-5वटा फाइल गर्दाखेरि 90वटा फाइल हुन्छ। तर त्यो 90वटा फाइल मध्येबाट चाहिँ म्याग्दी क्याम्पस सेलेक्ट भयो भने अब बिजनेस विद्यार्थीले प्रयोग गरेको बिजनेस अनुसार अधिकतम 40 लाख रुपियाँसम्म यो क्याम्पसको विद्यार्थीले पाउँछ र त्यो हामीले पछि युजिसीलाई फिर्ता गर्नु पर्दैन, सिड मनीका रूपमा चाहिँ विद्यार्थीले फेरि क्याम्पसलाई फिर्ता गर्छ।
लगभग 1400-1500 क्याम्पसहरू छन्, ती क्याम्पसहरूलाई एकैचोटि आह्वान गर्ने हो युनिभर्सिटी ग्रान्ट्स कमिसनले।
पाइन्छ त्यस्तोहरू।